बारम्बार एउटै अङ्क वा सङ्ख्या देख्नुको आध्यात्मिक सङ्केत के हो त? हामी कतिले घडी, बिल, मोबाइल अथवा कुनै नम्बर प्लेटहरू हेरिराख्दाखेरि बारम्बार सेम नम्बर देख्नुहुन्छ भने यसको आध्यात्मिक रूपमा केही सङ्केत गर्दछ। जस्तो कि कहिलेकाहीँ हामीले मोबाइल अथवा घडीहरू हेरिराख्दा अथवा एक दुईचोटि होइन कि तपाईँले विचार गर्नुहोस्, तपाईँले चाहिँ अब हिँडिरहँदा अथवा केही गरिराख्दा कति बज्यो भनेर यसो घडी हेर्दा तपाईँले चाहिँ जस्तो 11 11 बजिरहेको देख्नुभयो होइन, अब त्रिपल दुई अथवा चारवटा दुई, तिनवटा दुई यसरी चाहिँ अङ्क देख्नुभयो, बारम्बार सेम अङ्कहरू देखिरहनु भयो भने यसको केही कारण छ, तपाईँलाई केही सङ्केत गरिरहेको छ भनेर बुझ्नुपर्छ। विशेष गरेर आज म तपाईँलाई यसरी तपाईँले बारम्बार यस्तो सेम अङ्क किन देखिन्छ र यसको आध्यात्मिक सङ्केत के हो त म हजुरहरूलाई भन्छु। तपाईँहरू धेरैले यो क्वेसन पनि गर्नुभएको थियो, मैले चाहिँ सपनामा होस् अथवा विपनामा बारम्बार एउटै अङ्क अब कसैको दिमागमा आइरहन्छ अथवा हेर्दाखेरि चाहिँ त्यो घडीहरू, वाच, मोबाइलहरू हेरिराख्दाखेरि चाहिँ सेम अङ्क चाहिँ देखिरहेको छ भने यसको चाहिँ एउटा सङ्केत हुन्छ। त्यो सङ्केतको बारेमा म हजुरहरूलाई भन्छु। हजुरहरूले ख्याल राख्नु भएको होला, कति बेलामा सेम टाइम क्या, जस्तो कि 1 1 1 1 चारवटा एक होइन, 11 बजेर 11 मिनट जाँदा प्राय अब 13 अथवा 13 त्यसरी बजिराख्दाखेरि अथवा 3 3 3 यसरी होइन, डबल त्रिपल चौबर यस्तो अङ्कहरू चाहिँ देखा पर्छ। यो किन हुन्छ, कस्तो केसमा हुन्छ त मैले भन्छु। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनु होला। र व्यक्तिगत रूपमा चिना टिप्पणी बनाउन हेर्न चाहनुहुने जनहरूले 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँ चाबेलमा भेटेर लाभ उठाउन सक्नुहुनेछ। विशेष गरेर यसमा आध्यात्मिक सङ्केतहरू छन्। यदि तपाईँले बारम्बार 11 बजेर 11 मिनट गएको 1 1 1 1 चारवटा एक देख्नुभयो भने यसले तपाईँको ब्रह्माण्डको ढोका खुलेको सङ्केत गर्छ। तपाईँ जे सोचिरहनु भएको छ, जे चाहनुहुन्छ त्यो अब शीघ्र पुरा हुन्छ भन्ने सङ्केत हो। तपाईँको सपना अब साकार हुँदैछ है। अर्को 2 2 2 जस्तो कि 22 बजेर 22 मिनट जान्छ होइन, त्यो भनेको 10 बजेर 10 मिनट हो। जस्तो कि कोही बेलामा 2 बजेर 22 मिनट जान्छ हो। यही अङ्क तपाईँले बारम्बार देखिरहनु भयो भने यसको सङ्केत तपाईँको आत्मा सन्तुलन खोज्दैछ है, स्थिरता सन्तुलन खोज्दैछ र युनिभर्सले तपाईँलाई चाहिँ भरोसा दिलाउँदैछ कि सबै ठिक हुनेछ भनेर तपाईँलाई भरोसा दिलाउँदैछ भनेर बुझ्नुहोला। र यदि 3 3 3 देख्नुभयो भने जस्तो तपाईँको चाहिँ त्रिपल 3 जस्तो कि 3 बजेर 33 मिनट जाँदा तिनवटा 3 हुन्छ होइन, यसो त्रिपल 3 बारम्बार देखिरहनु भयो भने देवताहरूले तपाईँलाई मार्गनिर्देशन गर्दैछन् र अब तपाईँको आत्मिक यात्रा नयाँ चरणमा प्रवेश गर्दैछ। जीवनमा चाहिँ नयाँ बाटो, नयाँ तह, अध्यात्म लेभलमा चाहिँ तपाईँ नयाँ बाटोमा हिँड्दै हुनुहुन्छ भन्ने बुझ्नुहोला। र अर्को छ 4 4 4, 4 बजेर 44 मिनट, यो बारम्बार देखिरहनु भयो भने यो सुरक्षाको सङ्केत हो। तपाईँको वरिपरि देवदूतहरू छन् भनेर बुझ्नुहोस् र उनीहरूले चाहेका छन् कि तपाईँ आफूले गरेको निर्णयहरूमा चाहिँ सतर्क बन्नुहोस् भनेर चाहिँ तपाईँलाई हरेक तपाईँले गर्ने डिसिजनहरूमा चाहिँ उहाँहरूले चाहिँ तपाईँलाई सहायता गरिरहनु भएको छ भनेर बुझ्नुहोला। अर्को यति 5 5 5 त्रिपल 5 यानि कि 5 55 यो बारम्बार तपाईँको आँखा अगाडि आइरह्यो भने यसले परिवर्तन नजिकै छ, लाइफमा चाहिँ जीवनमा चाहिँ ठुलो फेरबदल हुँदैछ भनेर बुझ्नुहोला। जे गइरहेको छ त्यो तपाईँको आत्मा बढाउनकै लागि हो है। यो चाहिँ तपाईँको जीवनमा चाहिँ फेरबदल समय चाहिँ एकदम चेन्ज हुँदैछ। तपाईँको लाइफमा चाहिँ तपाईँको आत्माको लागि, तपाईँको जीवनको लागि अब राम्रो चेन्ज हुँदैछ भनेर बुझ्नुहोला। र 6 6 6 यो बजे देख्नुभयो भने तपाईँ तिनवटा जस्तो कि अब त्रिबल छ त अब बज्दैन होइन। जस्तो कि त्रिबल छ कुनै काहीँ देखिरहनु भयो भने चाहिँ तपाईँले आध्यात्मिक रूपमा यो आत्मा र पदार्थ बिचको सन्तुलन खोज्ने सङ्केत हो भनेर बुझ्नुहोला। र अर्को 108 जुन रुद्राक्षको माला मात्र होइन कि यो भनेको तपाईँको ब्रह्माण्डको कम्पन सङ्ख्या हो है, ब्रह्माण्डको कम्पन सङ्ख्या हो। तपाईँले जप्ने प्रत्येक मन्त्र ब्रह्माण्डमा प्रतिध्वनि हुँदै शक्तिशाली ऊर्जा बनाउँछ। के कहिले तपाईँले 108को नम्बर बारम्बार देखिरहनु भएको छ? देख्नु भएको छ भने कमेन्ट गर्नुहोला। र 777 777 देख्नुभयो भने यसले तपाईँसँग दिव्य शक्तिको सुरु भयो, तपाईँसँग दिव्य शक्ति चाहिँ तपाईँको साथमा छ भनेर यसले सङ्केत गर्दछ। तपाईँको आत्मा एकदम पुरानो हो, तपाईँको चाहिँ पुनर्जन्म भएको हो, तपाईँको आत्मा एकदम पुरानो हो र अहिले तपाईँ सही मार्गमा चाहिँ हुनुहुन्छ भनेर स्वर्गका दूतहरूले चाहिँ सन्देश दिइरहेको छन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। यस्ता नम्बरहरू विशेष गरेर तपाईँले के कस्तो नम्बरहरू बारम्बार देखिरहनु भएको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। यो सङ्केतहरू भनेको तपाईँहरूलाई ब्रह्माण्डले दिएको, भगवानले दिएको एउटा सङ्केत हो। बारम्बार यो सङ्केतहरू देख्नु भनेको तपाईँको लागि राम्रै हो, त्यसमा आत्तिनु परेन होइन। हजुरहरूले पनि के कस्तो अङ्कहरू बारम्बार देखिरहनु भएको छ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसको आधारमा मैले भने बाहेक अरू अङ्क पनि देखिरहनु भएको छ भने कमेन्ट गर्नुहोस्, मैले त्यसको बारेमा पनि तपाईँहरूलाई अवश्य नै भन्नेछु भन्दै आजको बसाइबाट पनि म बिदा हुन चाहन्छु। हस्त नमस्ते।